बच्चामा कति सजग थियो, हरेक कुरा थाहा हुन्थ्यो। वृद्ध हुँदै गयो, थाहा पाउने क्षमता कमजोर हुन्छ। किन कमजोर हुन्छ भने थाहा पाउने क्षमता मेरो चेतना मेरा कामना वासनाहरूले लुछाचुँडी गरेका हुन्छन्। कहिले मन यता, कहिले उता, कहिले उता, भूत भविष्य वर्तमान धेरै स्मृतिहरू छन्, ज्ञानहरू छ, सबैतिर बाँडिन्छ। व्यक्ति बिस्तारै बिस्तारै चेतना शून्य हुँदै जान्छ, केही पनि बोध गर्न सक्दैन, वर्तमानलाई अनुभव गर्न सक्दैन, यतिखेर के भइरहेको छ थाहै पाउँदैन। ऊ त खालि विगत बितेका घटनाहरूमै उसको चेतना रुमल्लिएर बसेको हुन्छ। फलानु बेलामा यस्तो भयो, यहाँ बेलामा यस्तो भयो, हाम्रा पालामा उस्तो भयो, यसको पालामा उस्तो भयो, कहाँ कहाँ त्यो पुरानो स्मृतिमा रुमल्लिएर बसेको छ मानिस। कसैसँग भेट्यो भने ऊ वर्तमानको कुरा गर्दैन, आज यस्तो भयो, अहिले यस्तो गरेँ, यो अनुभव गर्न सकिन्छ, यी कुरा गर्दैन। ए हाम्रो बेलामा यस्तो भएको थियो, उहाँ यस्तो, खालि कथा। उसको चेतना पुरै पास्टमा, भूतमा गएर अड्केको छ। त्यो भूतमा यति धेरै स्मृतिहरू छन् कि त्यहाँ लुछाचुँडी छ, वर्तमानबाट व्यक्ति विमुख भयो। यो एक प्रकारको मृत्यु, वर्तमानको बोध नै छैन, यतिखेर के भएको छ थाहै छैन।